हरे कृष्ण। म त्रिदण्डी प्रभुपाद दास। भगवानका शुद्ध भक्तहरू 24 घण्टा भगवानलाई प्रेम गर्नको लागि एकदमै तयार रहनुहुन्छ। त्यसैगरी भगवान पनि आफ्ना शुद्ध भक्तहरूलाई प्रेम गर्नको लागि एकदमै तडपिरहनुहुन्छ। यसको ज्वलन्त उदाहरण कृष्ण कृपामूर्ति श्री श्रीमद एसी भक्तिवेदान्त स्वामी प्रभुपादद्वारा रचित आत्मविज्ञान बुकको जीवनको पूर्णता भन्ने पाठमा वृन्दावनका षड गोस्वामीहरूमध्येका सबैभन्दा प्रमुख दुई गोस्वामीहरूको यहाँ रियल कहानी म तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु, कृपया सुन्नुहोला। श्री रूप गोस्वामीको जीवनीबाट हामी सर्वोत्कृष्ट प्रेमको आदर्श पाउन सक्छौँ। श्री रूप गोस्वामी र उनका दाजु सनातन गोस्वामी वृन्दावनका फरक फरक ठाउँमा बसेर भजन साधना गरिरहेका थिए। श्री रूप गोस्वामी वनजङ्गलको बीचमा बसेका थिए। उनको कुटीमा उत्तम भोजन तयार पार्ने सामग्री एवं सुविधा थिएन। गाउँ नजिकै नभएकाले रोटी सब्जी भिक्षा मागेर ल्याउन पनि सकिन्नथ्यो। श्री रूप गोस्वामी सनातन गोस्वामीका भाइ हुन्। उनले एक दिन मनमा नै सोचे, आज मैले खाद्य सामग्री पाएँ भने राम्रो नैवेद्य तयार पारी कृष्णलाई चढाउनेछु अनि दाजु सनातनलाई प्रसाद पाउन आमन्त्रण गर्नेछु। उनले मनमा त्यस्तो सोचेका थिए। केही बेरपछि झन्डै 12 वर्षकी एउटी सुन्दरी कन्या उनको कुटीमा आइपुगिन्। तिनले श्री रूप गोस्वामीलाई प्रशस्त दुध, आँटा, चामल र घिउ इत्यादि दिइन्। वैदिक सनातन धर्म अन्तर्गत वर्णाश्रम व्यवस्थाको परम्परा अनुसार गृहस्थीहरूले त्यागी साधु सन्तहरूलाई आँटा, चामल, दुध, फल आदि खाद्य सामग्री ल्याएर सेवा गर्छन्। रूप गोस्वामीले सोचे, नैवेद्य तयार पारी कृष्णलाई चढाउने कल्पना गर्ने बित्तिकै कृष्णले कन्याको माध्यमबाट यति धेरै खाद्य सामग्री पठाइदिनु भयो। श्री रूप गोस्वामी अत्यन्त खुसी भए। उनले थुप्रै परिकारहरू तयार पारे। नैवेद्य भोग लगाइसके पछाडि उनले दाजु सनातनलाई प्रसाद पाउन बोलाए। सनातन गोस्वामी रूप गोस्वामीको कुटीमा आइपुगे। सुनसान वनजङ्गलको बीचमा त्यति धेरै परिकारहरू तयार पारेको देखेर उनी तीन छक परे। सनातनले सोधे, रूप, तिमीले यति धेरै खाद्य सामग्री कसरी जुटायौ? यो घना जङ्गलभित्र तिमीले यति भव्य प्रसाद कसरी तयार पार्यौ? यो कसरी सम्भव भयो? श्री रूप गोस्वामीले वृत्तान्त सुनाए। आज सबेरै प्रातःकालमा भजन गर्न बसेका बेला मलाई भव्य प्रसाद तयार पार्ने तीव्र इच्छा स्फुरित भएर आयो। संयोगवश कृष्णले यी सबै कुरा पठाइदिनु भयो। यी सबै खाद्य सामग्रीहरू लिएर एउटी सुन्दरी कन्या यहाँ आइन्। श्री रूप गोस्वामीले ती कन्यालाई सुन्दरी कन्या भनेका थिए। सनातन गोस्वामीले भने, हे रूप, कस्तो अनर्थ भयो। तिमीले भने कि ती सुन्दरी कन्या साक्षात राधारानी हुन्। श्रीकृष्णकी प्रियाजी राधारानीसँग तिमीले सेवा लियौ, तिमीले अपराध गर्यौ। यही नै रूप सनातनको सैद्धान्तिक मान्यता हो। उनीहरू भगवानबाट सेवा लिन चाहन्नथे, भगवानको सेवा गर्न मात्र उनीहरू चाहन्थे। भक्तहरूको यस्तो निस्वार्थ भाव हुने भए पनि यता श्रीकृष्ण यति चतुर हुनुहुन्छ कि उहाँले भक्तको सेवा गर्ने अवसरलाई खोजिरहनुहुन्छ। भक्त र भगवान बीच यस्तै आध्यात्मिक प्रतिस्पर्धा चलिरहन्छ। शुद्ध भक्त भगवान श्रीकृष्णको सेवा गर्न मात्र चाहन्छ र कृष्णबाट केही पनि पाउने आशा गर्दैन। यता कृष्ण चाहिँ भक्तहरूकै सेवा गर्न तडपिरहनुहुन्छ। भक्तले भगवानलाई खुसी पार्न खोजिरहन्छ भने भगवान पनि भक्तहरूलाई खुसी पार्ने उपाय खोजिरहनुहुन्छ। हरे कृष्ण।